पुलिसको मनोबल अगाडि बढेको छैन। निर्वाचन म विनम्रतापूर्वक भन्छु, ढङ्गले अगाडि आओस्, एमाले निर्वाचनबाट भागेर बाहिर जाँदैन। यो म तपाईँहरूको अगाडि आँखा जुधाएर गर्दैछु यो कुरा। तर निर्वाचन हुँदैछ भन्ने कुराको विश्वास दिलाउने खालको सरकारी ढाँचा काँचा नै छैन, काम कारवाही नै त्यो खालको भइरहेका छैन। अनि कसरी निर्वाचन हुन्छ भन्ने विश्वास गर्ने? निर्वाचनमय वातावरण बन्नुपर्छ होला नि त, त्यो वातावरण बनेको छ। त्यसको निम्ति चाहिने चिजहरू आएर फर यतिवटा लिस्ट भनेर हुन्छ, 100 कतिवटा चिज चाहिने रहेछन् त्यो हुन्छ भनेर हुन्छ। त्यो खालको निर्वाचनमय वातावरण बनेको छ कि छैन या बनाइदिएछ कि छैन? मन्त्रीजी आउनु भएको छ, मलाई लाग्छ उहाँहरूले त्यो कुराहरूको जवाबदेहिता उहाँहरूसँग छ। चुनाव गर्नुहोस्, शुभकामना चाहिँ भाग लिन्छौँ, तर हामीलाई आजसम्म चुनाव हुँदैछ भन्ने विश्वास छैन। त्यो विश्वास दिलाउने काम यहाँ भएको हिसाबले मन्त्रीजीको हो, यहाँ नभएको हिसाबले प्रधानमन्त्रीजीको हो। दलसँग म वार्ता गर्दिनँ भन्ने प्रधानमन्त्रीले देशमा चुनाव गर्न खोजेको भन्ने मलाई लाग्दैन। शीर्ष नेताहरूसँग म बस्दिनँ, किन बस्दिनँ? प्रधानमन्त्री सुशीला कार्कीलाई प्रधान न्यायाधीश बनाउने बेलाका त तिनै शीर्ष नेता हुन् त। त्यसबेला प्रधानमन्त्री केपी ओली नै हुनुहुन्थ्यो क्यार।